गोर्खाको शहीद लखन गाउँपालिका ऐतिहासिक, धार्मिक तथा प्राकृतिक सम्पदाहरूले भरिपूर्ण छ। नेपालको प्रथम शहीद लखन थापाको नामबाट नामकरण गरिएको यस गाउँपालिकाको प्रमुख आकर्षणको रूपमा प्रसिद्ध शक्तिपीठ मनकामना माई रहेको छ। हाल गाउँपालिकाले यही मनकामना माईदेखि प्रथम शहीद लखन थापाको विद्रोही किल्लालाई जोडेर लखन थापा पर्या पदमार्गको अवधारणा अघि सारेको छ। झण्डै 30 किलोमिटरको यस पदमार्ग मध्य पहाडी हावापानीमा छोटो समयमा प्रकृतिसँग एकाकार हुन चाहनेका लागि उपयुक्त छ।
शहीद लखन गाउँपालिकाले मनकामना मन्दिरदेखि बक्रेश्वरी मन्दिर हुँदै माथिको डाँडै डाँडा यो चुलेभिर भ्यू पार्क, शहीद लखन विद्रोही किल्ला परिसर हुँदै गोरखकालीसम्म जोड्ने एउटा पैदल मार्ग निर्माण गर्न लागेको छ। यसको नाम मलाई लाग्छ लखन थापा ट्रेल राख्न उपयुक्त हुन्छ, किनकि हाम्रो शहीद लखन गाउँपालिका नेपालकै पहिलो शहीद लखन थापाको नामबाट नामाकरण भएको छ भने अर्को माई मनकामनाको मन्दिरसँग सिद्ध लखनको धार्मिक, ऐतिहासिक र सांस्कृतिक पहिचान प्राप्त भएको छ। यो दुवै लखन थापालाई, एउटा सिद्ध लखन र अर्को शहीद लखनलाई जोड्ने कडी भनेको पनि लखन थापा पैदल मार्ग वा ट्रेल हुन सक्छ। र हाम्रो गाउँपालिकाको विकास र समृद्धिलाई अगाडि बढाउन पनि माई मनकामनाको धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व र शहीद लखन विद्रोही किल्ला परिसरको ऐतिहासिक र राजनैतिक कडीलाई जोड्न सक्यौँ भने यसको समृद्धि प्राप्त हुन सक्छ।
पदमार्गको पहिलो दिन कुरिन्टारबाट केबल कार चढेर र आबुखैरेनीबाट सवारी साधन प्रयोग गरेर मनकामना भन्दा 1.5 किलोमिटर तलको बेतिनी सामुदायिक होमस्टेमा पुग्न सकिन्छ। यो बेतिनी सामुदायिक होमस्टे हो। दोस्रो दिन यो होमस्टेबाट पदयात्राको सुरुवात हुन्छ। बहुसंख्यक मगर, गुरुङ र दलितहरूको बस्ती रहेको यस बेतिनी गाउँमा 128 घर परिवारको बसोबास रहेको छ। 11वटा घरहरूमा होमस्टेको व्यवस्था गरिएको छ। यस होमस्टेमा स्थानीय रूपमा उत्पादित खानाको परिकारहरूको स्वाद लिँदै साँझमा चुड्का लगायतका सांस्कृतिक कार्यक्रमहरू माग अनुसार अवलोकन गर्न सकिन्छ। यहाँ आउने पाहुनाहरूलाई टीका र फूलमालाले स्वागत र विदाई गर्ने चलन छ।
बेतिनी सामुदायिक होमस्टे अनि दर्ता 2069 साल असारमा भएको हो। 11 घर होमस्टेमा एक घर एक कोठा दुई बेड त्यसरी छ।
पाहुना गेटबाट छिर्नुहुन्छ अनि हामीले फुलमाला टीका लगाएर स्वागत गर्छु। अब यहीँ उत्पादन भएको लोकल खाने खानाहरू, अब लोकल चामल, लोकल कुखुराको मासु अनि कोदोको रक्सी अनि लोकल साग, गुन्द्रुकको अचार।
काठमाडौँबाट आउँदाखेरिमा हाम्रो यहाँ भनेको करिब 90 किलोमिटर जति पर्नु आउँछ। हाम्रो यो लेवाटारमा अलि अब त पहिला त हामीले त लेवाटार भन्थ्यो, अहिले रमाइलो डाँडा नाम राखेको छ त्यसमा। अनि त्यहाँ झरेपछि अब कोही दर्शक त के अरे केबल कारबाट चढेर आउनुहुन्छ, अनि कसैले चाहिँ अब होइन हामी हिँडेर जान्छु भन्छ भने पनि अब हाम्रो यो अहिले हाम्रो त्रिशुली नदीमा चाहिँ पुल राखेको छ होइन। अब त्यो पुल तरेर यो चाहिँ पैदल मार्ग पनि आउनुलाई हाम्रो तर हिँड्नु सक्ने जोसिलो चाहिँ हाम्रो चाहिँ 2 घन्टा पनि उत्रिनु सक्छ। नत्र कोही अझ अलिक अवस्था कमजोरी भएर बुढापाका जस्तो चाहिँ उसलाई चाहिँ 4 घन्टा लाग्छ मनकामना आउनुलाई। अनि आवश्यक के त, तर यो बाटो आउनुलाई के त भने अलिक बिचमा थकाइ मार्ने, नास्ता पानी खानलाई चाहिँ अलिक गाह्रो छ। यो वनको बाटो नि पर्छ।
र अहिले चाहिँ उहाँ जो पहिल्यैको हिँडेको हाम्रो पैदल मार्ग आँबु खैरेनीबाट चाहिँ अहिले त यातायातै सुरु भयो। यदि केबल कार चढ्नु चाहन्न भन्छ भने पनि अब हाम्रो सोमोको व्यवस्था छ, सोमोले बेतिनी होमस्टेमा पुर्याइदिए भन्छ भने उहाँले अब हाम्रो यहीँकै गाडी पनि छ, कसैको ड्राइभरहरू पनि यहीँकै छ, उहाँहरूले पनि यो बेतिनी गाउँमा ल्याइदिनु सक्नुहुन्छ उहाँहरूले।
बिहान बेतिनी होमस्टेमा चिया नास्ता खाएर पदयात्रीहरूले गाउँमाथिको भ्यू टावरबाट गाउँभन्दा तल पुरै कुहिरोले ढाकेको मनोरम दृश्य देख्न सक्छन्। कुहिरोमाथिको डाँडाबाट निस्कँदै गरेको सूर्योदय कम्ता मनमोहक हुँदैन। गाउँबाट करिब 20 मिनेटको पैदल यात्रापछि प्रसिद्ध शक्तिपीठ मनकामना माईको मन्दिर पुग्न सकिन्छ। मनोकामना पूरा गरिदिने मनकामना माईको दर्शन तथा वरपरको अवलोकनपछि त्यही बजार क्षेत्रमा खाना खाएर उकालो लाग्न सकिन्छ। मनकामना माईको महिमा हामी मध्ये धेरैलाई थाहै छ। बाह्रै मास भक्तजनको भिड भइरहने मनकामना माईको दर्शन यस पदयात्राको पहिलो आकर्षण हो।
विशेष पूजालाई भन्नुपर्दाखेरि चाहिँ अब यहाँ 6-6 महिनामा चाहिँ अब तान्त्रिक विधि विधानबाट चाहिँ पूजा हुन्छ। त्यो समयमा चाहिँ नि अब वैशाख र कार्तिकमा त्यतिखेरको पूजा सञ्चालन गर्नुको निमित्त काठमाडौँबाट झ्वावाल, काठमाडौँ झ्वावालबाट चाहिँ गुरुजुहरू पनि आउनुहुन्छ र गुठी संस्थानबाट कर्मचारी पनि खटिआएको हुन्छ र त्यो पूजा गर्नको निमित्त यहाँ गुठियारहरू, हामी पुजारी, नगरजी बाट चाहिँ पूजा सञ्चालन हुन्छ। त्यतिखेरको पूजा चाहिँ नि अब वैशाखको शुक्ल पक्ष चतुर्दशीको दिन बेलुकी दुईटा बलि पूजा हुन्छ र भोलिपल्ट पूर्णिमाको दिन दुईटा बलि नै हुन्छ, बोका बलि। र पञ्चमीको दिन विशेष पूजा मानिन्छ। त्यतिखेर अब मेला पनि लाग्ने परम्परा छ। त्यतिखेर चाहिँ नि हजुरको तिनवटा राङ्गो र पाँचवटा, तिनवटा राङ्गो मध्ये एउटा राङ्गो बक्केश्वर महादेवमा जान्छ, दुईवटा राङ्गो र चाहिँ नि पाँचवटा बोका यहाँ र दुईवटा बोका र एउटा राङ्गो चाहिँ नि बक्केश्वर महादेवमा चाहिँ नि पूजा हुन्छ। त्यसलाई चाहिँ नि विशेष पूजा भनेर भनिन्छ। र अनि त्यसपछि आएर कार्तिकमा हुन्छ त्यही अनुसार पूजा।
मनकामनामा खाना खाएर उकालो लागेपछि सुन्तलाको सिजनमा लटरम्म सुन्तला फलेका गाउँघर र बारीहरू पार गर्दै चौतारीमा सुसाउँदै करिब 1 घण्टाको उत्तरतिर उकालो चढेपछि बक्रेश्वर महादेवको मन्दिर पुगिन्छ। स्वस्थानी व्रतकथा अनुसार महादेवले सती देवीको शव बोकेर हिँडेको बेला सती देवीको जिब्रो खसेको भनिएको स्थान यही हो। यहाँ नेपालमै सबैभन्दा ठूलो शिला रहेको विश्वास गरिन्छ। यहाँ पूजा गरेमा वाक्य नफुटेको वा शुद्ध बोल्न नसकेका बालबालिकाहरू बोल्न थाल्ने विश्वास गरिन्छ। यो क्षेत्र लालीगुराँस फुल्ने समयमा झनै मनमोहक देखिन्छ। यो मन्दिरसँगै गुरु गोरखनाथको गुफा पनि छ। यस गुफामा 24 घण्टा नै धुनी बालिएको हुन्छ। बक्रेश्वरबाट करिब 1 घण्टाको हिँडाइमा सिद्ध लखन थापा गुफा पुगिन्छ। मनकामना माईको स्थापना गरेका सिद्ध लखन थापा काशीतिर गएका बेला मृत्यु भएको ठानेर उनको पितृकार्य गरेछन्। पछि उनी फर्केर आउँदा यी सबै थाहा पाएपछि यही गुफाबाट उनी अल्लप भएको विश्वास गरिन्छ।
यस पदमार्गको अर्को आकर्षणको रूपमा करिब 1700 मिटरको उचाइ स्थित बक्रेश्वरको डाँडामा रहेको सिद्ध लखन भ्यू टावर हो। यो शहीद लखन गाउँपालिकाको सबैभन्दा उच्च स्थान पनि हो। यो तीन तले भ्यू टावरबाट पश्चिम, उत्तर र पूर्वी भागमा हिमालय श्रृङ्खलाहरू स्पष्ट रूपमा देख्न सकिन्छ। त्यसै गरेर गोर्खा बजार लगायतका जिल्लाका अन्य डाँडाकाँडा, गाउँ बस्ती, तनहुँ, गोर्खा, चितवन र धादिङका पनि विभिन्न स्थानहरूको अवलोकन गर्न सकिन्छ।
सिद्ध लखन थापा भ्यू टावर त्यो करिब हाम्रो 45 लाखको हाराहारीमा बनेको भ्यू टावर हो। त्यो गाउँपालिकाको समन्वयमा बनाएको भ्यू टावर हो। मेरो वडाको तर्फबाट चाहिँ त्यसको लागि पहिलो प्राथमिकता भनेको पानी हो। त्यो भ्यू टावर बनाएर मात्रै भएन, त्यहाँ चाहिँ विभिन्न भौतिक संरचनाहरू आवश्यक छ। भौतिक संरचना भन्दाखेरि पहिलो चाहिँ टोयलेट हो। शौचालय मात्रै बनाएर नि भएन, पहिलो चाहिँ त्यहाँ पानी हुनु पर्यो। त्यही कारणले गर्दाखेरि त्यो ठाउँको लागि चाहिँ खानेपानीको लागि विशेष पहल छ।
हामीले सुन्नमा आएको चाहिँ महेन्द्र राजाको पालामा उहाँहरू घोडा चढेर आउनुहुन्थ्यो अरे यहाँ मनकोना दर्शनको लागि। काठमाडौँबाट धादिङ निस्किन आउनुहुन्थ्यो। धादिङ एउटा बुङकोट घाट भन्ने छ त्यहाँ तल, त्यो बुढी गण्डकीको किनार पर्छ। त्यहाँदेखि फुजेल बतासे हुँदै यो तिनमानी भन्ज्याङ र यो लेक डाँडा हुँदै बक्रेश्वर हुँदै उता मनकोना जानुहुन्थ्यो अरे।
बेतिनीबाट पदयात्रा सुरु गरेको दिन साँझ प्रस्तावित कोटथोक सामुदायिक होमस्टेमा बास बस्न पुग्न सकिन्छ। करिब 36 घर गुरुङ र नेवार बस्ती रहेको यस गाउँका आमाहरूले होमस्टे सञ्चालनको लागि तयारी सुरु गरेका छन्। यद्यपि एक पटकमा करिब 20 जना पाहुनाका लागि बसोबासको व्यवस्था गर्न सकिन्छ। यहाँ साँझ पाहुनाको माग अनुसार मारुनी नाच पनि हेर्न पाइन्छ। गाउँबाट 5 मिनेटको दूरीमा रहेको डाँडाबाट राम्रो दृश्यावलोकन गर्न सकिन्छ। त्यही डाँडामा कोटथोकका गाउँलेहरूले पूजा गर्ने मन्दिर, कोट र बलि दिने स्थान रहेका छन्। डाँडामा पोखरीको पनि निर्माण गरिएको छ। बेतिनी सामुदायिक होमस्टेबाट हिँडेर साँझ यस गाउँ पुग्न सकिन्छ। त्यस दिनको पदयात्रा करिब 5 घण्टाको हुन्छ। बक्रेश्वर भ्यू टावरबाट डाँडै डाँडा कतै अलिअलि ओह्रालो र कतै अलिअलि उकालो गर्दै तल झर्नुपर्छ।
अनि हाम्रो चाहिँ पहिला पहिला कोटको राजा बस्थ्यो अरे क्या हाम्रो गाउँमा, अनि त्यही भएर कोटथोक राखेको हो अरे। अनि त्यही मण्डलीको नजिकै कोटको राजा बस्ने दरबार थियो अरे क्या पहिला, त्यही भएर हाम्रो यो गाउँलाई चिनाएको चाहिँ कोट गाउँ भनेर चिनाएको रहेछ है। अनि फेरि यही गाउँ पछाडिपट्टि फेरि हाम्रो कोटको देवी छ। बिहान उठिसकेपछि यो डाँडामा गयो भने उतापट्टि हिमाल देख्नुको साथसाथै सबै ठाउँहरू राम्ररी देख्न सकिन्छ। प्राकृतिक सौन्दर्यता अझ चैत वैशाखमा आउने हो भने त झन् यो डाँडादेखि उता यो मण्डलीको मन्दिर उतापट्टि त सबै ढकमक्क लाली गुराँस फुलेको हुन्छ। अब माथि एनटिसीको टावर छ, टावरदेखि हुँदै अब चुलीभिर भ्यू टावर जाने अलि हेर्न लायक ठाउँहरू छ। अब कसरी हामीले यो गाउँलाई चिनाउने त भन्दाखेरि हाम्रो यो पुरानो संस्कृति झल्काउने हाम्रो मारुनी नाचले त्यसलाई जगेर्ना गर्दैछ, हामीले लोप हुन दिएको छैन।
कोटथोकमा बिहानको खाजा खाएर करिब 1 घण्टाको पैदल यात्रापछि गाउँपालिकाले महत्त्वका साथ बनाउँदै गरेको पर्यटकीय स्थल चुलीभिर भ्यू पार्क पुगिन्छ। करिब 1500 मिटरको उचाइमा रहेको यस पार्कबाट 360 डिग्रीमा मनोरम दृश्यावलोकन गर्न सकिन्छ। पश्चिम, उत्तर र पूर्वी क्षेत्रमा अन्नपूर्ण, मनास्लु, गणेश, गौरीशङ्कर हिमालय श्रृङ्खलाको अवलोकन गर्न सकिने यस भ्यू पार्कबाट दक्षिणी क्षेत्रमा पहाडी तथा मानव बस्तीहरू राम्रो देखिन्छ। सूर्योदय र सूर्यास्तको अवलोकन पनि यहाँबाट राम्रोसँग गर्न सकिन्छ। चुलीभिर भ्यू पार्क पुग्ने बेलामा करिब 10 मिनेटको दूरीमा ठाडो उकालो सिँढी हालिएको छ।
भ्यू पार्कमा दृश्यावलोकनका लागि टेलिस्कोप राख्ने योजना रहेको छ। चुलीभिर भ्यू पार्कको अवलोकनपछि 3 घण्टा डाँडै डाँडा उकालो ओह्रालो झरेपछि यस पदमार्गको अर्को आकर्षणको रूपमा रहेको नेपालको पहिलो शहीद लखन थापा स्मारक पार्क आइपुगिन्छ। बुङकोट काहुले भङ्गारमा रहेको उनको जन्मस्थल विद्रोही किल्ला र विद्रोह दबाउने क्रममा तत्कालीन राणा शासकको आदेशमा उनलाई झुन्ड्याइएको स्थानलाई स्मारकको रूपमा विकास गरिएको छ। अझै पनि विभिन्न संरचनाहरू बनाउने क्रम जारी छ। यस स्थानमा एउटा घुमाउने घर पनि बनाइएको छ। उनको शालिग तथा विद्रोह र त्यसमा मारिएकाहरूको विवरण समेटेर शिलालेख राखिएको छ। तत्कालीन समयमा रहेको पानी पोखरीको सम्झनामा आधुनिक फाउन्टेनसहित पोखरीको निर्माण गरिएको छ। पार्कको परिसरमा मनोकामना मन्दिर र उनको जनरलको रूपमा रहेका जयसिंह चुमी राणा मगरको पनि शालिग बनाइएको छ। जहानिया शासनको सूत्रपात गर्ने जङ्गबहादुर राणाको विरुद्धमा लखन थापा मगरले विक्रम सम्वत 1927 सालतिर जनविद्रोहको अगुवाई गरेका थिए। त्यस क्रममा उनले उक्त स्थानमा किल्लाको स्थापना गरी हतियारको भण्डारण, पानीको भण्डारण गर्ने स्थान बनाएका थिए। अहिले निर्माण गरिएको स्मारकमा तत्कालीन समयका किल्लाका भग्नावशेषहरू, त्यसबेला कुदिएका विभिन्न स्वरूपका शिलाहरूका साथै त्यसबेला प्रयोग गरेका हतियारहरू पनि अवलोकन गर्न सकिन्छ। यहाँ रहेको काहुले भङ्गार सामुदायिक होमस्टेमा दिउँसोको खाना खाएर वरिपरिका दृश्यहरू अवलोकन गर्न सकिन्छ। खाना खाइसकेपछि पदयात्रीहरूले आफ्नो योजना अनुसार यही वरिपरिका अन्य ऐतिहासिक तथा धार्मिक स्थलहरूको अवलोकन गरेर यही बास बस्ने या त्यही दिन गोर्खा बजार पुगेर बास बस्ने भन्ने निर्णय लिन सक्छन्।
हाम्रो गाउँपालिकाको सबैभन्दा अग्लो चुली भनेको बक्रेश्वरी मन्दिर भएको चुली हो भने अर्को चाहिँ यो चुलीभिर भ्यू पार्क हो। यो वडा नम्बर 6 को सबैभन्दा अग्लो चुली हो। यहाँबाट पनि गोर्खा बजारदेखि गोर्खाका चाहिँ धादिङका विभिन्न दृश्यहरू अवलोकन गर्न सकिन्छ। यसलाई हामीले एउटा पर्यटकीय क्षेत्रको रूपमा हामीले राख्न खोजेका छौँ। अहिले चाहिँ मान्छेहरू पुस माघको समयमा माथि डाँडामा गएर तल कुहिरो लागेको हेर्न जो चाहन्छन्, त्यहाँबाट चाहिँ हाम्रो दरौदीपट्टि, मर्स्याङदीपट्टि र अर्को बुढी गण्डकी र त्रिशुलीपट्टि दुवैतिर नै के हो त भन्दा कुहिरो लागेको देख्न सकिन्छ भने माथि डाँडाबाट गोर्खा बजार, कालिका मन्दिरहरूको सुन्दर दृश्य देखिन्छ। त्यसपछि हामी एउटा बाटो हुँदै उता भीमसेन थापाद्वारा निर्मित विषम 1888 मा निर्मित भीमवीरेश्वर मन्दिर पुग्न पनि सकिन्छ। त्यहाँनिर बर्चुली माईको मन्दिर पनि छ भने अर्को बाटो भएर हामी शहीद लखन, जो चाहिँ नेपालकै प्रथम शहीद लखन थापा हुन्, तिनको विद्रोही किरा परिसरमा पुग्न सकिन्छ। उनले चाहिँ सैन्य गठन गरेको, त्यहाँ परेडहरू खेलाएको, उनलाई चाहिँ झुन्ड्याएर मारिएका ठाउँहरू त्यो हेर्न सकिन्छ। उनकै नामबाट चाहिँ शहीद लखन थापा प्रावि स्कुल खुलेको छ। हामीले त्यहाँ चाहिँ अहिले हिजोकै विद्रोही जो लखन थापाको अवस्था हो त्यही सन्दर्भमा हामीले त्यहाँ पानीको पोखरी बनाउने, प्रतीकात्मक मनोकामना मन्दिरको निर्माण गर्ने, परेड मैदानहरू बनाउने र त्यहाँ सङ्ग्रहालयहरू बनाउने ढङ्गले चाहिँ अहिले हामीले काम गर्न लागिरहेका छौँ। सङ्घ र प्रदेश सरकारहरूबाट पनि हामीलाई चाहिँ केही सहयोगहरू भएको छ। अर्कोतिर बुङकोटमा चाहिँ कोटकाली रहेको छ। यो चाहिँ दसैँमा जो फुलपातीको दिन कालीका दरबार हुँदै त्यो कोटकाली हुँदै धादिङ भएर नुवाकोट दरबार हुँदै काठमाडौँसम्म फुलपाती जो पुर्याउने परम्परा छ त्योसँग यसको सम्बन्ध रहेको छ भने उतातिर सन्तानेश्वर मन्दिरको पनि निर्माण गरिएको छ र अर्कोतर्फ बौद्ध गुम्बा जो चाहिँ बौद्ध मार्गीहरूको गुम्बाको रूपमा मकैपुरमा रहेको छ, त्यो बाटो हुँदै हामी कालिका मन्दिरसम्म पुग्न सक्छौँ। यही उद्देश्य बमोजिम यो ट्रेकिङ रुट तयार गरिएको हो।
यही बास बस्ने हो भने यस सामुदायिक होमस्टेबाट नजिकैका स्थलहरू कोटाकाली र सन्तानेश्वर महादेवको मन्दिर, लखन थापा गुफा, जलकन्या देवीको मन्दिर तथा थापाका सहयोगी जयसिंह चुमी राणा मगरका छोरासहित परिवारलाई लुकाएर राखिएको भनिने झाँक्री पहराका साथै हालै गाउँपालिकाले निर्माण गरेको शहीद पार्कको अवलोकन गर्न सकिन्छ।
गोरखा जाने निर्णय भएको अवस्थामा जीप वा अन्य सवारी साधनमा 1 घण्टा यात्रा गरेर गोरखा बजार पुगिन्छ।